नेताका छोराछोरीहरू राष्ट्रपति हुने प्रचलन अगाडि आएको छ। त्यस अर्थमा राजनीतिक दलमा काम गरेका शीर्ष व्यक्तित्वहरू राष्ट्रपति हुने र त्यस पछाडिको भूमिका के हुने भन्ने कुरा हाम्रा लागि नयाँ र नौलो अभ्यास नै हो, किनकि त्योभन्दा पहिले हामी गणतन्त्रको युगमा प्रवेश गर्न सकेका थिएनौँ। त्यस अर्थमा हामीले एउटा थिति बसाल्नु पर्दथ्यो। स्वाभाविक रूपमा पूर्व राष्ट्रपति रामवरण यादवका सन्दर्भका बारेमा यो विषयमा छलफल गर्नु परेन, किनकि उहाँले सक्रिय राजनीतिमा आउने भन्ने विषय नै उठेन। पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीका सन्दर्भमा यो विषय अगाडि आइसकेपछि स्वाभाविक रूपमा हाम्रो पार्टीले चाहिँ कस्तो प्रकारको थिति बसाल्ने भन्ने कुराका सन्दर्भका बारेमा छलफल गर्नु पर्दथ्यो र एउटा निष्कर्ष निकाल्नु पर्दथ्यो। हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि नेपालको लोकतान्त्रिक गणतन्त्रको इतिहासमा पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीको भूमिका अत्यन्त महत्त्वपूर्ण र प्रशंसायोग्य नै छ। पार्टीले त्यसलाई उच्च कदर गरेको छ र उहाँले खेल्नुभएको भूमिकाकै परिप्रेक्ष्यमा हामीले यहाँ चर्चा भइसकेका छ। कम्युनिस्ट पार्टीको स्थापनाको हीरक महोत्सवको अवसरमा गणतन्त्र गौरव सम्मानद्वारा उहाँलाई सम्मानित गर्ने काम पनि गरेका छौँ। अहिले पनि हाम्रा लागि उहाँ आदरणीय हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ र उहाँको त्यो एउटा व्यक्तित्वलाई, पूर्व राष्ट्रपतिका रूपमा रहेको व्यक्तित्वलाई नेपालको लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने कुरामा, सबल बनाउने कुरामा, राष्ट्रलाई एकताबद्ध बनाउने कुरामा, कुनै बेला राजनीतिक सङ्कट उत्पन्न भएका बेला पनि अभिभावकीय भूमिका निर्वाह गर्ने व्यक्तित्वका रूपमा सुरक्षित राख्नुपर्दछ भन्ने पार्टीको मान्यता हो। कस्तो हुन्छ भन्दाखेरि गणतन्त्रका सिम्बोलहरूलाई हामीले सुरक्षित गर्न सकेनौँ भने राष्ट्रको अभिभावक को हुने भन्ने खालको कुरा, जसरी हामी सामन्ती राजतन्त्रका समयमा राजतन्त्रलाई राष्ट्रको एउटा स्थायी प्रतिनिधिका रूपमा बुझ्ने जुन परम्परा थियो, गणतन्त्रको समयमा को हुन सक्दछ भन्ने कुरा स्वाभाविक रूपमा चाहिँ बहालवाला राष्ट्रपति त हुँदै हुनुहुन्छ नै भन्ने खालको तर्क पनि उठ्ने गर्दछ। तर पूर्व राष्ट्रपतिहरू स्वाभाविक रूपमा चाहिँ उहाँहरूले राष्ट्रपति संस्थालाई बलियो बनाउने कुरामा, गणतन्त्रलाई बलियो बनाउने कुरामा, लोकतन्त्रलाई सबल बनाउने कुराहरूमा योगदान गर्न सक्नुहुन्छ र समाजलाई जोड्न सक्नुहुन्छ भन्ने मान्यताका आधारमा हामी एउटा निष्कर्षमा पुगेका छौँ, जुन निष्कर्ष अहिले प्रेस विज्ञप्तिका रूपमा तपाईँहरूका बिचमा आएकै छ। त्यस अर्थमा यो भूमिकामा आउने भइसकेपछि अन्य भूमिकाका बारेमा चर्चा गर्नै परेन नि। पूर्व राष्ट्रपति स्वयं आफैले सार्वजनिक गरिसकेपछि पार्टीले त्यसका बारेमा केही कुरा भन्नु पर्दथ्यो। त्यस अर्थमा हिजोको बैठकबाट हामीले एउटा निष्कर्ष निकालेका छौँ। उहाँको जे भूमिका मुलुकका लागि आवश्यक ठानिएको छ त्यो परिप्रेक्ष्यमा पार्टी राजनीतिमा फर्कने कुरा उपयुक्त हुँदैन भन्ने निष्कर्ष निकालिसकेपछि सदस्यताको विषय स्वतः निष्क्रिय भएको छ। त्यस अर्थमा सदस्यता नवीकरणको विषयलाई हामीले स्थगित गरेका छौँ भनौँ। त्यसलाई एक प्रकारले भन्ने हो भने पार्टी विधानका हिसाबले पनि नवीकरण गर्ने कि नगर्ने भन्ने विषय केन्द्रीय कमिटीको विषय बन्नु पर्दथ्यो। हाम्रो मान्यता त्यही थियो। केन्द्रीय कमिटीले नै उहाँको फरक भूमिकालाई आवश्यक ठानेका कारणले गर्दाखेरि सदस्यतामा उहाँलाई सामेल गरिरहने कुरा आवश्यक ठाने। सभामुखको भूमिकाका बिचको अन्तरलाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ, होइन। सम्माननीय राष्ट्रपति पदमा निर्वाचित भइसकेपछि सम्पूर्ण प्रकारका राजनीतिक भूमिकाबाट अलग हुने व्यवस्था संविधानले गरेको छ। कुनै प्रकारको राजनीतिक नियुक्तिमा छ भने उसले राजीनामा दिएर जानुपर्दछ। सभामुखको हकमा भन्ने सभामुख आफैमा राजनीतिक जिम्मेवारी हो र ऊ प्रदेश सभाको सदस्य रहेन भने सभामुखबाट चाहिँ अलग हुन्छ। हाम्रो संवैधानिक व्यवस्था त्यही छ। के अरे प्रतिनिधि सभाको सदस्य भएन भने सभामुख रहँदैन। यो व्यवस्था त हाम्रो संविधानको व्यवस्था हो। त्यस अर्थमा दल निरपेक्ष हुन्छ सभामुख, तर चाहिँ राजनीतिबाट अलग हुँदैन। यो चिजलाई हामीले बुझ्नुपर्दछ। कतिपय मान्छेहरूमा यो भ्रम किन छ, के कारणले छ भनेर भन्दाखेरि दुवैले दलीय भूमिका परित्याग गरे हुनाले समान कुरा हो भन्ने अर्थमा चित्रण गरे म सुन्दछु, तर संविधानको स्पिरिट पढेको देख्दिनँ म चाहिँ।
संविधानले सभामुखका हकमा चाहिँ प्रतिनिधि सभाको सदस्य कायम रहने कुरा गर्दछ, तर राष्ट्रपतिका हकमा चाहिँ ऊ निर्वाचित भयो भने प्रतिनिधि सभाको सदस्यबाट राजीनामा दिनुपर्दछ। जसरी माननीय रामचन्द्र पौडेलले राजीनामा दिएर सम्माननीय बन्नुभयो, तर संविधान सभाका अध्यक्ष वा चाहिँ सभामुखहरूले सांसद पदबाट राजीनामा दिएर दल निरपेक्ष भएको होइन। यो चिजको अन्तरलाई बुझ्न नसक्दाखेरि कतिपयमा अब एक प्रकारले कन्फ्युजन पैदा भएको, सभामुखको हकमा चाहिँ पार्टीको एउटा दृष्टिकोण, राष्ट्रपतिका हकमा अर्को दृष्टिकोण किन भयो भन्ने प्रकारको चाहिँ धारणा बन्या देखिन्छ। तर त्यो हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि राष्ट्रपति र चाहिँ सभामुखको भूमिकामा अन्तर छ भन्ने पक्षलाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ, होइन। अर्को विषय चाहिँ हामीले बुझ्ने कुरा के हुन्छ भने लोकतन्त्रमा शक्ति सन्तुलनको सिद्धान्त अवलम्बन गरिआउँछ र हामी कहाँ संवैधानिक अङ्गहरू छन्। एक प्रकारले कार्यपालिका, व्यवस्थापिका, त्यस पछाडि संवैधानिक अङ्गहरू, सर्वोच्च अदालत जस्ता कुराहरू छन्। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि सबै संवैधानिक अङ्गहरूको रिपोर्ट सबभन्दा पहिले कहाँ जान्छ भनेर भन्दाखेरि चाहिँ सम्माननीय राष्ट्रपति कहाँ जान्छ। त्यस अर्थमा राष्ट्रपति पद भनेको संवैधानिक व्यवस्थाको पनि संयोजन हो, शक्ति सन्तुलनको सिद्धान्तको पनि केन्द्र हो। त्यस अर्थमा एउटा अङ्ग जस्तो होइन, जस्तो कि राज्यका अङ्गहरूमध्येको व्यवस्थापिका एउटा अङ्ग हो, राष्ट्रपति सबै अङ्गहरूको साझा अभिभावक हो। त्यस अर्थमा हामीले के कुरा बुझ्नु हुँदैन त भन्दाखेरि व्यवस्थापिका र सम्माननीय राष्ट्रपतिको भूमिका समान हो भन्ने अर्थमा बुझ्नु हुँदैन भन्ने मलाई लाग्दछ। अर्कोतिर चाहिँ हामीले लोकतन्त्रको मूल्यका सन्दर्भमा कुरा गरिरहेका बेलामा हो, स्वाभाविक रूपमा उहाँ हाम्रो पार्टीको आन्दोलनमा आउँदाखेरि हामीलाई फाइदा पनि पुग्न सक्थ्यो होला, तर लोकतन्त्रको मूल्यलाई कमजोर बनाएर चाहिँ दललाई बलियो बनाउने कुरा चाहिँ सोच्दाखेरि हामीले के कुरा सोच्नु पर्दछ भनेर भन्दाखेरि लोकतन्त्रको मूल्य पद्धति स्थापित गर्ने कुरा चाहिँ एउटा लोकतान्त्रिक पार्टीको कर्तव्य हो भन्ने कुरामा बुझ्नु पर्दछ। एक प्रकारले पार्टी विशेषका लागि भन्ने हो भने त स्वाभाविक रूपमा प्रभावशाली व्यक्तिहरू पार्टीमा जोडिने कुरा चाहिँ पार्टीका लागि लाभको विषय हुन सक्ला, तर राष्ट्रका लागि के हुन्छ भन्ने कोणबाट पनि हामीले सोच्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यो चाहिँ दलीय कोणबाट मात्रै नहेरौँ, यसलाई समग्र राष्ट्रको लोकतान्त्रिक भविष्यसँग जोडेर हेर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो परिप्रेक्ष्यमा बुझ्नुपर्दछ। यसलाई नेकपा एमाले भित्रको नेतृत्व विकासका सन्दर्भमा हेरेर विश्लेषण गर्ने खालको जुन कुरा छ, म के ठान्दछु भने हामीले चाहिँ दुई कार्यकालको कुरा वा 70 वर्षको उमेरको कुरा हटाएका कारणले गर्दाखेरि अहिलेको कमरेड केपी ओली एक प्रकारले निर्विकल्प निर्विवाद हुनुभयो भन्ने कुरा चाहिँ राजनीतिक कुरा हो। विधानले त जोसुकैलाई पनि प्रतिस्पर्धा गर्ने अधिकार त दिएकै छ। भोलि अधिवेशन हुँदाखेरि हाम्रो वैधानिक व्यवस्थाले, जुन वैधानिक व्यवस्थालाई हामीले पारित गरेका छौँ, त्यो वैधानिक व्यवस्थाले कुनै पनि प्रतिनिधिलाई यदि उसले मापदण्ड पुरा गर्दछ भने कुनै पनि पदमा उम्मेदवार बन्ने हक राख्दछ। त्यसो अर्थमा चाहिँ अहिलेको हाम्रो व्यवस्थाले कसैलाई छेक्या होइन, छेक्या छैन। प्रतिस्पर्धा गर्ने अधिकार चाहिँ सुरक्षित छ। तर स्वाभाविक रूपमा केन्द्रीय कमिटीका अधिकांश सदस्यहरूको राय के रह्यो भन्ने कुराको सन्दर्भमा कुरा गर्दाखेरि मिसन 84 को नेतृत्व गर्नका लागि सबैभन्दा उपयुक्त पात्र चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ भन्ने रायले विधानलाई खण्डित गर्दैन, किनकि विधानले त हरेकलाई प्रतिस्पर्धाको अधिकार दिएकै छ। त्यस अर्थमा विधानका परिप्रेक्ष्यमा हामी छलफल गर्दैछौँ, त्यसले प्रतिस्पर्धालाई निषेध गरेका छैन, खुला नै गरेका छ भन्ने कुरालाई। राजनीति कसैलाई छेकेर कसैलाई स्थापित गर्ने विषय होइन। त्यस अर्थमा हामीले राजनीतिमा प्रतिस्पर्धा, पहलकदमी र श्रेष्ठता जबजको सिद्धान्तको विशेषता हो। त्यस अर्थमा हामीले चाहिँ विगतमा गरेको व्यवस्था चाहिँ जबजकै मूल्य पद्धति सङ्गत देखिएन, किनकि हामीले प्रतिस्पर्धा, पहलकदमी, श्रेष्ठता जबजको विशेषता भनेर भन्ने गर्दछौँ।
यदि 70 वर्ष उमेर पुगेको व्यक्ति पनि प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्न सक्दछ भने त्यो अवसर उसले किन नपाउने भन्ने निष्कर्ष चाहिँ स्वाभाविक रूपमा अहिलेको केन्द्रीय कमिटीको निष्कर्ष हो। कतिपयले के भन्ने गर्नुहुन्छ भने जबजलाई खुम्च्याइयो। जबजको मूल पार्टी निर्माणको मूल स्पिरिट के हो त भन्दाखेरि जुन मदन भण्डारीले अगाडि सार्नुभएको स्पिरिट प्रतिस्पर्धा पहल कदमीका आधारमा श्रेष्ठता हासिल गर्ने कुरा नै हो। त्यो चिजलाई यसले अझ फराकिलो बनाएको छ भन्ने कुरालाई बुझ्नुपर्दछ। प्रतिस्पर्धालाई खुम्च्याउनु हुँदैन, त्यसलाई विस्तार गर्नुपर्दछ भन्ने मान्यतालाई स्थापित गरेको छ भन्ने कुरा ठान्नुपर्दछ। जहाँसम्म नेकपा एमालेभित्र नेतृत्व निर्माणका सन्दर्भका बारेमा चाहिँ धेरै चिन्ता गर्नुपर्ने विषय छैन भन्ने म ठान्दछु, किनकि नेपालका प्रमुख दलहरूको कुरा गर्दाखेरि नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र तीनवटालाई हेरौँ। 46 सालको परिवर्तन पछाडि नेपाली काङ्ग्रेसमा चारवटा नेतृत्व परिवर्तन भए र शेरबहादुर देउपा सभापति हुनुहुन्छ। नेकपा एमालेमा पाँचवटा नेतृत्व परिवर्तन भए र केपी ओली अध्यक्ष हुनुहुन्छ। माओवादी केन्द्रमा 46देखि अहिलेसम्म पुष्पकमल दाहाल प्रचण्ड नै निरन्तर अध्यक्ष हुनुहुन्छ। यहाँ नेतृत्वको प्रश्न चाहिँ एमाले र काङ्ग्रेसका बारेमा उठ्दछ, जसमा नेतृत्व परिवर्तनै भएको छैन उनीहरूले सबभन्दा ठुलो स्वरमा चाहिँ नेकपा एमालेका बारेमा प्रश्न उठाउँछन्, खास गरी माओवादीका समर्थकहरू चाहिँ, जुन पार्टीभित्र चाहिँ नेतृत्व हस्तान्तरणको कुनै प्रक्रिया नै छैन, निरन्तर एउटै नेतृत्व कायम छ, त्यो पार्टीका नेता कार्यकर्ताहरूलाई बडा चिन्ता भएको छ नेतृत्व चाहिँ कायम रहने भयो भन्ने कुरा। तर हामीले के कुरा बुझ्नुपर्दछ भने नेतृत्व निर्माण र नेतृत्वको गतिशीलताका प्रश्नमा नेपालका राजनीतिक दलहरूमध्ये सबभन्दा शीर्ष स्थानमा कुन पार्टी छ भन्दाखेरि नेकपा एमाले छ। त्यस अर्थमा नेकपा एमालेको हकमा नेतृत्व परिवर्तनको प्रश्न चाहिँ त्यति सान्दर्भिक छैन भन्ने म ठान्दछु, जसले सबभन्दा ज्यादा छोटो समयमा पाँच पाँच पटक नेतृत्व परिवर्तन गरेर देखाएको छ, त्यो पार्टीका हकमा यो विषय त्यति सान्दर्भिक हुँदैन भन्ने मलाई लाग्दछ। जहाँसम्म चाहिँ अब पदाधिकारीको सङ्ख्याको विषयलाई अगाडि बढाएर चाहिँ यो विषय चर्चामा आएको छ। म के भन्दछु भन्दाखेरि हामीले अहिले कमिटीको आकार बढाउने होइन घटाउनु पर्दछ भन्नेमा गयौँ। घटाउने भएपछि त सबै चिज घट्ने भयो नि त। सबै चिज घट्ने सन्दर्भमा स्वाभाविक रूपमा के भयो भन्दाखेरि चाहिँ कमिटीभित्रको चाहिँ एक प्रकारको सन्तुलन कायम गर्ने सन्दर्भको कुराकानी गर्दाखेरि महासचिव, अध्यक्ष र महासचिव र त्यस पछाडिको पदको सन्दर्भको कुरा गर्दाखेरि महासचिवपछि 3वटा उपमहासचिव, अध्यक्षपछि 3वटा उपाध्यक्ष सङ्गति मिलेको छ अहिले। त्यसलाई केही रूपमा बुझौँ। र स्वाभाविक रूपमा चाहिँ वरिष्ठ उपाध्यक्ष र पहिलो मर्यादा क्रमको उपाध्यक्ष एउटै कुरा त हो नि, त्यो त अहिलेको विधानमा व्यवस्था छँदैछ। त्यस अर्थमा नामाकरण के गर्ने भन्ने कुरा, पहिलो वरीयताको उपाध्यक्ष भन्ने कुरा र वरिष्ठ उपाध्यक्ष भन्ने कुरामा तात्विक रूपमा अन्तर छ र छैन नि। त्यस अर्थमा हटाइएको होइन, कमिटीको आकारलाई छरितो बनाइएको हो भन्ने अर्थमा मात्रै बुझ्नुपर्दछ।
महासचिवबाट एउटा प्रश्न गरेँ म अन्तिम। पूर्व राष्ट्रपति भण्डारीले चाहिँ भण्डारबाट के भन्नुभयो भन्दाखेरि अब म ब्याट धुनमा अगाडि बढ्छु भन्नुभयो।
अरू पनि छन् कि साथीहरू? दशरथजीको मात्रै आइरहेछ, अरू पनि।
यहाँहरूले चाहिँ रोक्नु भएको छ निर्णय, केन्द्रीय कमिटीले निर्णय गरिसकेको छ।
त्यस्तो होइन, हामीले एउटा दृष्टिकोण
अब यो समानान्तर गतिविधि बढ्यो भने पार्टीले चाहिँ त्यो विषयलाई कसरी लिन्छ, मेरो प्रश्न।
होइन। म तपाईँलाई के कुरा बताउँछु भन्दाखेरि पूर्व राष्ट्रपति राजनीतिक रूपमा सचेत व्यक्तित्व हो। राजनीतिक मुद्दाहरूमा उहाँले चासो सरोकार राख्ने कुरालाई हामीले अन्यथा ठानेकै छैनौँ। राजनीतिलाई गलत ट्र्याकमा नजान दिनका लागि अभिभावकीय भूमिका निर्वाह गर्नुपर्दछ भन्ने मान्यता त स्वाभाविक रूपमा लोकतन्त्रमा त भइहाल्छ। अभिभावकको भूमिका राजनीति बिग्रन थाल्यो भने सपार्ने कुरामा भूमिका रहनु पर्दछ, तर आफै दलीय राजनीतिमा सामेल भएर होइन। राजनीतिलाई, लोकतन्त्रलाई सही दिशामा अगाडि बढाउने कुरामा उहाँको भूमिका त रहन्छ नै। के होइन भने हामीले निर्णय गर्ने बित्तिकै उहाँ घरमा चुप्प लागेर बस्नुहुन्छ भन्ने अपेक्षा पार्टीको हुँदै होइन। उहाँ राजनीतिक मामिलामा मुलुकलाई सही दिशा दिने कुरामा दिशानिर्देश गर्न सक्नुहुन्छ, सामाजिक भूमिकामा सक्रिय बन्न सक्नुहुन्छ र अभिभावकको रूपमा भूमिका निर्वाह गर्ने कुराका सन्दर्भमा त पार्टीले अपेक्षा नै गर्दछ। त्यस अर्थमा पार्टीले त्यसमा कुनै सीमा निर्धारण गरेको कुरा होइन। दलीय राजनीतिमा सक्रिय हुने कुरा अर्थात् एक प्रकारले शीर्ष भूमिकाबाट चाहिँ क्याडरमा रूपान्तरित हुने कुरा चाहिँ उचित हुँदैन भने मात्रै हो।